नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो किचनमा फेरि पनि। आज चाहिँ मैले सिजन अनुसारको भिन्डी र आलुको ग्रेभी तरकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरै मिठो छ। भिन्डी आलुको सब्जी बनाउनको लागि मैले चाहिँ टमाटर, प्याज र लसुनलाई ठुल्ठुलो गरेर लिएँ। त्यसपछि भिन्डीलाई चाहिँ मैले यसरी लाम्चो लाम्चो छड्के हुने गरेर काटेको छु, अलिक ठुलो ठुलै साइजमा। तपाईहरुले जस्तो साइजमा पनि काट्दा हुन्छ, केही फरक पर्दैन। त्यसपछि आलुलाई पनि मैले थोरै ठुलो साइजमा लिएको छु, छिट्टो पाक्ने आलु भएकोले गर्दा। अब चाहिँ ग्यास अन गरेर कराईलाई हिट हुनको लागि छोडिदिएँ। कराई हिट भइसकेपछि तोरीको तेल राखेँ। म चाहिँ खालि खाना बनाउन तोरीकै तेल प्रयोग गर्ने भएकोले तोरीको तेल राख्छु, तपाईँहरूले चाहिँ जे पनि राख्न सक्नुहुन्छ। तेल मजाले हिट भइसकेपछि चाहिँ एक चम्चा जति पाँच फोरन राखेँ। म चाहिँ प्रायः सब्जीमा पाँच फोरन राखेकै हुन्छु, तपाईँहरू स्किप गर्न पनि सक्नुहुन्छ या मेथी मात्रै पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि दुईवटा चिरेको खोर्सानीलाई लिएँ। खोर्सानीलाई चाहिँ फ्राई गर्नु पर्दैन, तत्कालै मैले आलुलाई राखेर आलु र खोर्सानीलाई सँगसँगै फ्राई गरिदिएँ। आलुलाई राम्रोसँग चलाएर चलाउँदै चलाउँदै हल्का हातले मजाले पकाउनुपर्छ। आलु चाहिँ आधी जति पाकिसकेपछि यसलाई चलाएर अघि नै काटेर राखेको भेन्डीलाई राखेर फेरि पनि राम्रोसँग चलाइदिनुपर्छ। यसमा चाहिँ केही पनि नराखिकन यत्तिकै तेलमा मात्रै राम्रोसँग फ्राई गऱ्यो भने चाहिँ यो धेरै चिप्लो हुँदैन अनि राम्रो फ्राई पनि हुन्छ, कराईमा टाँसिने पनि हुँदैन, राम्रोसँग पाक्न पनि पाउँछ। त्यही भएर पहिला चाहिँ केही नराखिकन राम्रोसँग फ्राई गर्दै जानुपर्छ। भेन्डीलाई चाहिँ यसरी आधा एक मिनट पकाउँदै फेरि चलाउँदै पकाइसके पछाडि चाहिँ यो यत्तिको हुन्छ अनि अब यो टाँसिँदैन, पुरै तेलमा मिक्स भइसके पछाडि चाहिँ यसमा म बेसार राख्छु, स्वादअनुसार नुन पनि राख्छु र राम्रोसँग फेरि एकचोटि चलाएर दुई तीन पल्टसम्म छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्छु। यसलाई चलाइ चाहिँ राख्नुपर्छ, जति चलाउँदै पकायो त्यति नै राम्रो हुन्छ। नुन राखिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यो गलेर आधी नै भइसकेको छ अनि कस्तो राम्रो पनि फ्राई भइरहेको छ, एउटा पनि टाँसेको छैन कराईमा। यसरी नै भुट्नु होला भिडियोमा देखाए जसरी नै। अब चाहिँ हेर्न सक्नुहुन्छ भिडियोमा पनि हाम्रो तरकारी राम्रोसँग फ्राई भइसकेको छ। फ्राई गर्नको लागि बाँकी ठाउँ रहेको छैन, यसरी चेक पनि गर्न सक्नुहुन्छ। आलु पनि राम्रोसँग पाकिसकेको छ। यत्तिको भइसकेपछि चाहिँ यसलाई म एउटा बटुकामा निकाल्दैछु बाहिर। मैले चाहिँ यही कराईमा यसको लागि ग्रेभी बनाउँछु, तपाईहरुले चाहिँ अलग्गै बनाउन पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले अघि नै छोडाएर राखेको लसुनलाई राखेँ अनि प्याजलाई पनि राखेर राम्रोसँग भुट्दैछु। हाम्रो यो चाहिँ फ्राई भइसकेको छ। अब यतिको फ्राई भइसकेपछि चाहिँ अघि नैको टमाटर राखेर पनि फेरि एकछिन फ्राई गर्छु। यसलाई मजाले पकाउनु चाहिँ पर्दैन। एक मिनट जति फ्राई भएपछि चाहिँ यसलाई एउटा कचौरामा निकालिदिने र सेलाइसके पछाडि चाहिँ ग्राइन्डरमा मजाले ग्राइन्ड गरेर पेस्ट बनाउनु पर्छ। अब यो पेस्टलाई चाहिँ अघि नैको भेन्डीसँग राखेर कराईमा, त्यही अघिकै कराईमा राखेर फेरि पकाउन सकिन्छ। यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्छ। भिडियोमा हेर्न सक्नुहुन्छ यसले चाहिँ तेल छेउछेउबाट छोडिसकेको छ। यसरी छोड्ने जेलसम्म चाहिँ पकाउनु पर्छ। अब भने आफ्नो रिक्वायरमेन्ट अनुसार कतिको तपाईहरुलाई ग्रेभी चाहिन्छ या फिर झोलै मनपर्छ त्यति नै पानी राखेर राम्रोसँग चलाएर यसलाई उम्लिन दिनुपर्छ। अब चाहिँ यो उम्ली पनि सकेको छ। हाम्रो चाहिँ हेर्दैखेरि खाउँ खाउँ लाग्ने भिन्डी आलुको ग्रेभी बनेर तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो मिठो बनेको छ। तपाईहरु पनि घरमा यसरी नै बनाएर खानुहोला। यो चिप्लो चिप्लो हुँदैन, राम्रो हुन्छ र मिठो पनि हुन्छ। भिडियो मन पर्यो भने चाहिँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्नुहोला है त। Thank you for watching.